सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर। गरौँ 312 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसङ्गबाट। बुधबार पछिल्लो 24 घण्टामा थप 312 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ भने 2 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 5103 जनाको PCR परीक्षण गर्दा 256 जना र 3590 जनाको एन्टिजेन परीक्षण गर्दा 56 जना गरी कुल 312 जनामा संक्रमणको पुष्टि भएको हो। हाल देशभर 10,090 जना सक्रिय संक्रमित रहेका छन्। त्यस्तै बुधबार 911 जना संक्रमण मुक्त भएका छन्। मधेस सरकारको थायी संरचना निर्माणका लागि जग्गा खोज्ने क्रममा मधेस सरकारले धनुषा र महोत्तरीमा रहेको सार्वजनिक जग्गाको तथ्याङ्क उपलब्ध गराउन निर्देशन दिएको छ। धनुषाको महोत्तरीको नापी, मालपोत र गुठी संस्थान कार्यालयहरूलाई सार्वजनिक जग्गाको तथ्याङ्क उपलब्ध गराउन प्रदेश सरकारले निर्देशन दिएका छन्। भौतिक पूर्वाधार विकास मन्त्री रामसरोज यादवले प्रदेशको राजधानीको 4 किल्लाभित्र 5 बिघा भन्दा बढी क्षेत्रफलको सार्वजनिक जग्गाको तथ्याङ्क उपलब्ध गराउन निर्देशन दिएका हुन्। गत माघ 3 गते प्रदेश सभाबाट मधेस प्रदेशको राजधानीको टुङ्गो लागेको हो। धनुषा र महोत्तरीमा प्रदेशको राजधानी फैलिएको हो। प्रदेश सरकारले भौतिक पूर्वाधार विकास मन्त्री यादवको संयोजकत्वमा समिति गठन गरेर जग्गा खोजी गरिरहेका छन्। समितिका संयोजक मन्त्री यादवले धनुषा र महोत्तरीको मालपोत, नापी र गुठी संस्थान प्रमुखसँग संयुक्त बैठक गरी 7 दिनभित्र तथ्याङ्क उपलब्ध गराउन निर्देशन दिएका हुन्। मन्त्री यादवले राजधानीको 4 किल्लाभित्र रहेका 5 बिघा भन्दा बढी खाली जग्गाको तथ्याङ्क उपलब्ध गराउन भनेको भन्दै उहाँले तथ्याङ्क उपलब्ध भएपछि जग्गा खोज्न सहज हुने बताउनुभयो। यादवले प्रदेश सरकारको थायी र संरचना निर्माणका लागि अहिले जनकपुर विमानस्थल नजिक रहेको गुठी संस्थानको 10 बिघा र पुलचोक नजिक रहेको 52 बिघा जग्गाको निरीक्षण तथा अनुगमन गरिएको बताउनुभयो। दुईवटा जिल्ला मिलेर मधेस प्रदेशको राजधानी बनेको छ। मधेस प्रदेश गठन भएपछि जनकपुर चुरोट कारखानाको भवन तथा परिसरबाट प्रशासनिक काम हुँदै आएको छ। भूमि तथा कृषि सहकारी मन्त्रालय जनकपुर धामको मुरली चौक स्थित भने बाँकी सबै मन्त्रालय चुरोट कारखानामा छ। कुवारामपुर स्थित शैक्षिक तालिम केन्द्रको भवनमा अहिले प्रदेश सभा छ। जग्गा खोज्नका लागि रहेको समितिमा उद्योग, पर्यटन तथा वनमन्त्री शत्रुघ्न महतो, अर्थमन्त्री शैलेन्द्र प्रसाद शाह, भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विजय यादव र आन्तरिक मामिला तथा संचार मन्त्री भरत प्रसाद शाह रहेका छन्। धनुषा प्रहरी नम्बर नलेखेका तथा लेखिएको पनि राम्रोसँग नबुझ्ने गाडीको नम्बर लेख्न लगाई पठाउने गरेका छन्। 2 सातामा धनुषा प्रहरीले विभिन्न चेक पोइन्टमा 132वटा सवारी साधनलाई नियन्त्रणमा लिई नम्बर लेखाई पठाएको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक जितेन्द्र कुमार बस्नेतले जानकारी दिनुभयो। माघ 27 गतेदेखि फागुन 10 गतेसम्ममा जिल्ला ट्राफिक प्रहरी कार्यालय धनुषाद्वारा ट्राफिक चोक पोइन्ट मुजेलिया, जनकपुर धाम, रेलवे हनुमान नगर, कपिलेश्वर र 0 माइलमा चेकिङ खटेको प्रहरी टोलीले नम्बर नबुझिने तथा अनटेस्ट नम्बर प्लेट भएका 132वटा सवारी साधनहरू नियन्त्रणमा लिई सवारी साधनहरूमा नम्बर लेख्न लगाई पठाइएको प्रवक्ता बस्नेतले जानकारी दिनुभयो। धनुषा प्रहरीले नम्बर नबुझ्ने तथा अनटेस्ट नम्बर प्लेट भएका सवारी साधनहरूमा नम्बर लेख्न लगाई ट्राफिक व्यवस्थापन तथा अनुसन्धान कार्यालयमा सहयोग पुर्याउन अनुरोध समेत गरेको छ। महोत्तरी कारागारका अधिकांश कैदी थुनुवा चर्मरोगबाट पीडित भएका छन्। कैदी थुनुवा कक्षको नियमित सरसफाई नहुँदा उनीहरूमा चर्मरोग, छाला सम्बन्धीको समस्या देखिएको हो। महोत्तरीका कारागारको क्षमताभन्दा बढी कैदी थुनुवा हुँदा कोचाकोच भएर बस्नु परेको छ। सानो कोठामा कोचिएर बस्नुपर्ने र कैदी थुनुवा कक्षमा फोहोर बढेपछि चर्मरोगको समस्या बढेको कैदीहरूले बताएका छन्। राम्ररी कोल्टो फेर्न पनि ठाउँ छैन, कोचाकोच भएर बस्नुपर्ने छ, जिउभरि खटिरा देखाउँदै एक थुनुवाले भने। कारागारमा मान्छे थपिएको थपिएछ, नियमित सरसफाई छैन। 135 कैदी थुनुवा राख्ने मिल्ने क्षमताको कारागारमा अहिले 194 कैदी र 376 थुनुवा छन्। पुरुष र महिलाको छुट्टा छुट्टै कक्ष छन्। पुरुष कक्षमा 179 कैदी र 346 थुनुवा छन्। महिला कक्षमा 15 कैदी र 32 थुनुवा रहे।
जेलर अशोक कुमार छेत्रीले जानकारी दिनुभयो। महिला कक्षमा आमाका साथमा रहेका 5 वर्ष मुनिका 6 बालक र 3 बालिका छन्। दिनहुँ बढ्ने कैदी थुनुवाको चापले सबैको ठिक समयमा स्वास्थ्य जाँच, नियमित उपचार र आवश्यक स्याहार गर्न नसकिएको छेत्री बताउँछन्। कैदीबन्दीको स्वास्थ्य समस्याप्रति संवेदनशील नभएका होइन, उहाँले भन्नुभयो। कारागारमा पर्याप्त जनशक्ति छैन। यससँगै नियमित सरसफाईको पाटो पनि चर्मरोग बढ्नुको मुख्य कारण हो। भित्रको सरसफाईमा कैदी थुनुवाले पनि ध्यान दिन नसकेको उहाँले बताउनुभयो। कारागारमा श्वास प्रश्वास, मधुमेह, रक्तचाप, पेट सम्बन्धी समस्याका बिरामी पनि छन्। छाला चिराउने समस्या अधिकांश कैदी थुनुवामा देखिएको छ। छाला सम्बन्धी उपचार शिविर सञ्चालन गर्न कैदी थुनुवाले माग गरेका छन्। न्यायिक निकायबाट मुद्दा छिनोफानो समयमै नहुँदा महोत्तरी कारागारमा कैदी थुनुवाको संख्या बढ्दै गएको छ। विक्रम सम्वत 1913मा निर्माण गरिएको कारागार भवन जीर्ण बनेको छ। सशस्त्र प्रहरीले सिराहामा 3 किलो चाँदीको गहना सहित 2 जना भारतीय नागरिकलाई पक्राउ गरेका छन्। पक्राउ पर्नेमा भारतको बिहार मधुबनी थाना राजनगर 12 का 38 वर्षीय रञ्जित राय र उनका काका 61 वर्षीय लखन राय रहेको सशस्त्र प्रहरीले जनाएको छ। तिनीहरूलाई 3 किलो 52 ग्राम चाँदीको तयारी गहना र 20,000 भारतीय रकमसहित पक्राउ गरिएको हो। सशस्त्र प्रहरीको छिन्मस्ता बाहिनी मुख्यालय बर्दिवास र नम्बर 7 गन हेडक्वार्टर सिराहाबाट खटेको विशेष टोलीले लाहान नगरपालिका 7 दुर्गा मन्दिरबाट दुवैजनालाई नियन्त्रणमा लिएको छ। चाँदीसहित दुवैजनालाई आवश्यक कारवाहीका लागि जिल्ला भन्सार कार्यालय मारणमा बुझाइएको नम्बर 7 गन हेड क्वार्टर सिराहाका सूचना अधिकारी डीएसपी विनोद थापाले जानकारी दिनुभयो। सशस्त्र प्रहरीले सप्तरीको नाका हुँदै लाहान बजारमा गहना लिएर आइरहेको विशेष सूचनाको आधारमा दुवैजनालाई पक्राउ गरेको जनाएको छ। प्रमुख सत्तारूढ दल नेपाली कांग्रेसले बिहिबार बस्ने प्रतिनिधि सभाको बैठकमा आफ्ना सांसदहरूलाई अनिवार्य उपस्थितका लागि निर्देशन दिएको छ। संसद बैठकमा अनिवार्य उपस्थितका लागि सबै सांसदहरूलाई निर्देशन दिएको कांग्रेस सचेतक पुष्पा भुसालले जानकारी दिनुभयो। गएको आइतबारको संसद बैठकमा टेबुल भएको अमेरिकी अनुदान सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्बन्धी प्रस्तावमाथि बिहिबारदेखि सैद्धान्तिक छलफल सुरु हुँदैछ। एमसीसी सम्झौता अनुसार यही फागुन 16 गतेसम्म सो प्रस्ताव सदनबाट अनुमोदन गरिसक्नुपर्छ। ठूला राजनीतिक दलमध्ये अहिलेसम्म कांग्रेस मात्र स्पष्ट रूपमा खुलेर एमसीसी को पक्षमा देखिएको छ। सरकारले अन्य दललाई पनि एमसीसी अनुमोदनका लागि सहयोग गर्न आग्रह गर्दै छलफलको प्रयास चलाइरहेको छ। गृहमन्त्री बालकृष्ण खानले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग छुट्टा छुट्टै भेट गर्नुभएको छ। प्रतिनिधि सभा बैठकमा टेबल भएको एमसीसी सम्झौता अनुमोदनमा सहमति जुटाउन गृहमन्त्री खानले प्रचण्ड र ओलीलाई बिहान उहाँहरूकै निवासमा पुगेर भेट गर्नुभएको हो। दुवै भेटमा गृहमन्त्रीले एमसीसी पारित गर्नका लागि सहयोग गर्न आग्रह गर्नुभएको थियो। भेटमा ओली र प्रचण्डले पुरानै अडान दोहोर्याउनु भएको छ। ओलीले एमाले कारवाही गरेका 14 सांसदको सूचना टाँस नगरेसम्म एमाले कुनै पनि संसदीय प्रक्रियामा सहभागिता नजनाउने जवाब दिनुभएको छ। बेलुका बालुवाटारमा प्रधानमन्त्री शेरबहादुर देउवासँग भएको भेटमा पनि ओलीले यही अडान राख्नु भएको थियो। त्यस्तै माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले एमसीसी जस्ताको त्यस्तै सदनबाट पारित नहुने बताउँदै आउनु भएको छ। सत्ता साझेदार दलकै अवरोधबीच सरकारले गएको आइतबार एमसीसी सँगको सम्झौता सदनमा टेबुल गरिसकेको छ। सत्ता गठबन्धनका दलहरूबीच सहमति नभए विपक्षीको सहयोग लिएर भए पनि एमसीसी अनुमोदन गराउन प्रधानमन्त्री देउवाको तयारी छ। संसद बैठक बिहिबार बोलाइएको छ। आउँदो फागुन 16 गतेभित्र एमसीसी अनुमोदन गर्न सरकारलाई दबाब छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गठबन्धन टुटाउने षड्यन्त्र भइरहेको बताउनु भएको छ। बुधबार नेकपा माओवादी केन्द्रको बागमती प्रदेश समितिको दोस्रो पूर्ण बैठकलाई सम्बोधन गरी फर्किने क्रममा संचारकर्मीसँगको संक्षिप्त कुराकानीमा अध्यक्ष दाहालले गठबन्धन र सरकार टुटाउने षड्यन्त्र भइरहेको बताउनु भएको हो। राजनीतिक परिवर्तनहरूलाई कमजोर पार्ने खतरा बढिरहेको उहाँले बताउनुभयो। उहाँले परिवर्तनलाई कमजोर पार्ने खतरा भए पनि प्रतिक्रान्ति नै हुन सक्यो भन्न चाहिँ सत्य नभएको प्रश्न पार्नुभयो। उहाँले भन्नुभयो, खतरा त बढेकै छ नि, यो परिवर्तन कुनै न कुनै रूपले कमजोर पार्ने, यो गठबन्धन टुटाउने वो यो सरकार टुटाउने षड्यन्त्र त भइरहेको छ नि, तर अहिले भर्खरै प्रतिक्रान्ति नै हुन सक्यो भन्ने कुरा चाहिँ होइन।
गृहमन्त्रीजी चाहिँ जानुभएको थियो खुमलटार, त्यहाँ उहाँसँग कुरा भएको हो। सायद प्रधानमन्त्रीजीसँग सल्लाह गरेर आउनुभएको थियो गृहमन्त्री, त्यसकारण त्यो चर्चा बाहिर भएछ।
मेरो प्रधानमन्त्रीसँग आज भेट भएको होइन, अस्ति मात्र। एउटा परिवर्तन कुनै न कुनै रूपले कमजोर पार्ने, यो गठबन्धन टुटाउने, यो सरकार टुटाउने षड्यन्त्र त भइराखेकै छ नि, त्यसैलाई भनेको हो भने त्यो कुरा। तर अहिले भर्खरै प्रतिक्रान्ति नै हुने भइसक्यो भन्ने कुरा चाहिँ होइन।
अध्यक्ष दाहालले बुधबार बिहान गृहमन्त्री बालकृष्ण खानसँग खुमलटारमा भेटवार्ता भए पनि प्रधानमन्त्री शेरबहादुर देउवासँग भेट नभएको प्रश्न पार्नुभयो। 13 सांसद भएको लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले एमसीसी सम्झौताको पक्षमा मतदान गर्ने निर्णय गरेको छ। बबरमहल स्थित पार्टी केन्द्रीय कार्यालयमा बुधबार दिउँसो बसेको संसदीय दलको बैठकले एमसीसीको पक्षमा मतदान गर्ने निर्णय गरेको सांसद लक्ष्मण लाल कर्णले जानकारी दिनुभयो।
संसदीय दलमा हामीले एमसीसी को बारेमा गम्भीर रूपबाट छलफल गर्यौं र छलफलले अहिले दुईटा निष्कर्षमा पुगेको छ। एउटा, भोलि संसदमा सबै मान्यहरूलाई, पार्टीका संसदहरूलाई अनिवार्य उपस्थित हुने भनिकन व्हिप जारी भएको छ, निर्देशन जारी भएको छ। र दोस्रो कुरो, एमसीसी बारेमा निर्णय गर्ने सम्पूर्ण अधिकार लोसपा पार्टीका अध्यक्ष महन्त ठाकुरजीलाई दिया छ। उहाँले जुन निर्णय गर्नुहुन्छ त्यसको सबै संसदहरूले मान्नुपर्ने हुन्छ। यही दुईटा निर्णय होइन, यो व्हिप हो। पार्टीले आफ्नो संसदलाई निर्देशन, जसलाई व्हिप भन्छ, त्यो जारी गरेका छ। व्हिप नमान्नेलाई के गर्ने त्यो त कानुनी व्यवस्था छँदैछ नि।
विकासका लागि ल्याइएको परियोजना भएकोले र पहिलादेखि सरकारमा संलग्न पनि रहेकोले समर्थन गर्ने निर्णय भएको उहाँको भनाइ छ। सरकारले आइतबारको प्रतिनिधि सभा बैठकमा एमसीसी सम्झौता टेबल गरेको छ भने बिहिबारको बैठकमा सामान्य छलफल गरिने सम्भावित कार्यसूची छ। रुसलाई तत्काल युद्ध रोक्न र शान्ति प्रवर्धन गर्न विशेष आग्रहसहित मानव अधिकार तथा शान्ति समाजले रुसी दूतावास बालुवाटार अगाडि प्रदर्शन गरेको छ। बुधबार समाजले रुस युक्रेनमाथि आक्रमण बन्द गर, तत्काल सैनिक फिर्ता गर, युद्ध रोक, शान्ति प्रवर्धन गर लगायतका नारा लेखेको ब्यानर सहित प्रदर्शन गरेको हो। प्रदर्शनपछि मानव अधिकार तथा शान्ति समाजका तर्फबाट रुसका राष्ट्रपति भ्लादिमिर पुटिनलाई लेखिएको पत्र नेपाल स्थित रुसी दूतावासका अधिकारीलाई हस्तान्तरण गरिएको थियो। अब आर्थिक समाचार। बागमती प्रदेश सरकारको बजेट खर्च चालु आर्थिक वर्षको सुरुवाती 7 महिनामा अत्यन्त न्यून देखिएको छ। आर्थिक वर्ष 78-79 को पहिलो 7 महिनामा बागमती प्रदेशले कुल बजेटको 19.82% मात्र खर्च गर्न सफल भएको छ। चालु आर्थिक वर्ष सकिन 5 महिना भन्दा कम समय बाँकी रहँदा प्रदेश सरकारको बजेट खर्च अपेक्षित रूपमा हुन नसकेको हो। प्रदेशले चालु आर्थिक वर्षको लागि 57 अर्ब 77 करोड 64 लाख 27 हजार रुपियाँ बराबरको बजेट ल्याएको थियो। यसमा सुरुको 7 महिनामा 11 अर्ब 44 करोड 87 लाख 97 हजार 736 रुपियाँ मात्र खर्च भएको छ। विकास बजेट खर्चको अवस्था अझै दयनीय छ। चालु आर्थिक वर्षको माघ मसान्तसम्ममा बागमती प्रदेशको पुँजीगत खर्च अर्थात् विकास खर्च 12.93% मात्र रहेको प्रदेश कोष तथा लेखा नियन्त्रक कार्यालयले जनाएको छ। कुल बजेटमध्ये पुँजीगत खर्चतर्फ 31 अर्ब 43 लाख 90 हजार रुपियाँ विनियोजन गरिएको छ। कुल पुँजीगत बजेटमा 7 महिनामा 4 अर्ब 1 करोड 41 लाख 666 रुपियाँ मात्र खर्च भएको छ। चालु बजेट भने 23.4% खर्च भएको छ। 24 अर्ब 77 करोड 20 लाख 37 हजार रुपियाँको चालु बजेटमा 6 अर्ब 43 करोड 46 लाख 97 हजार 70 रुपियाँ मात्र खर्च भएको प्रदेश लेखा नियन्त्रक कार्यालयले जनाएको छ। चालु आर्थिक वर्षमा सबैभन्दा बढी खर्च आर्थिक मामिला तथा योजना मन्त्रालयले गरेको छ। मन्त्रालयलाई विनियोजित 35 करोड 70 लाख 50 हजार रुपियाँ मध्ये 64.47% अर्थात् 23 करोड 1 लाख 84 हजार 627 रुपियाँ खर्च गरिसकेको छ। सबैभन्दा कम खर्च गर्ने मन्त्रालयमा भने आन्तरिक मामिला तथा कानुन मन्त्रालय रहेको छ। यो मन्त्रालयले चालु आर्थिक वर्षको लागि विनियोजित बजेट मध्ये जम्मा 3.98% मात्र खर्च गर्न सफल भएको प्रदेश लेखा नियन्त्रक कार्यालयका सहायक लेखा सहायक लेखनाथ अधिकारीले जानकारी दिनुभयो। उक्त मन्त्रालयले पाएको 92 करोड 97 लाख 73 हजार रुपैयाँ मात्र 3 करोड मध्ये 3 करोड 61 लाख 24 हजार 209 रुपियाँ मात्र खर्च गर्न सकेको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले पनि जम्मा 13% बजेट खर्च गर्न सफल भएको छ। 71 करोड 75 लाख 28 हजार कुल बजेट रहेकोमा 9 करोड 35 लाख 19 हजार 341 रुपियाँ मात्र खर्च गर्न सकेको छ। संसदीय समितिले काठमाडौँ तराई मधेस द्रुतमार्ग आयोजना हालसम्म उपलब्धि, बजेट व्यवस्थापन, वातावरणीय प्रभाव मूल्याङ्कन सम्बन्धी अडचन र जग्गा विवाद लगायतले निर्धारित समय 2081मा सम्पन्न हुनेमा आशंका गरेको छ। प्रतिनिधि सभा विकास तथा प्रविधि समितिको बैठकमा सभापति कल्याणी खड्काले हालसम्म प्रगति, बजेट व्यवस्थापन, खर्च गर्ने क्षमता र अरू देखिएका चुनौतीका आधारमा आयोजना समयमै सम्पन्न हुनेमा शंका रहेको बताउनुभयो। रक्षा मन्त्रालयका सचिव किरण राज शर्माले भने सेनाको व्यवस्थापनमा अघि बढिरहेको मुलुक राष्ट्रिय गौरवका आयोजना मध्ये सबैभन्दा प्राथमिकतामा रहेको द्रुतमार्ग यम समय सीमा भित्रै सम्पन्न हुने विषय आशंका नलिन विश्वास दिलाउनुभयो।
आयोजना एवं राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाहरूमा अन्तर मन्त्रालय समन्वयको अभावका कारण र निर्माण कार्यमा बाधा हुने गरेकोले मन्त्रालयगत समन्वय हुनुपर्छ भनी समितिले यसभन्दा अगाडि विभिन्न बैठकहरूमा सम्बद्ध मन्त्रालयले निर्देशन गरिसकेको छ। फेरि पनि काठमाडौँ तराई मधेस द्रुत मार्ग आयोजनाको ठेक्का प्याकेज व्यवस्थापन गर्ने सन्दर्भमा डिजाइन अनुसार थप जग्गा अधिग्रहण गर्न र रुख कटानको विषयलाई लिएर प्रक्रियागत जटिलताहरू कारण ठेक्का व्यवस्थापन निर्माण गर्ने कार्यमा प्रभावित भएका विषयलाई लिएर गुनासो आकार हुँदा यस आयोजनाहरूमा का अन्तर्गत मन्त्रालय समन्वयका लागि पुनः नेपाल सरकार रक्षा मन्त्रालय, भौतिक पूर्वाधार तथा वन मन्त्रालयलाई, ऊर्जा मन्त्रालय, सिँचाइ मन्त्रालय निर्देशन गर्दछ। काठमाडौँ तराई मधेस द्रुत आयोजनाको समितिले उपयुक्त स्थलगत अध्ययन भ्रमण अवलोकन गर्ने निर्णय गर्दछ। हामीले यो भ्रमणको लागि चाहिँ एउटा अलि चाँडै निर्णय गरौँ भन्ने हो। त्यसपछि समितिबाट गठित काठमाडौँ तराई मधेस द्रुत मार्ग आयोजना अध्ययन उपसमितिलाई दिएको कार्यक्षेत्रसँग सम्बद्ध विषयहरूलाई अध्ययन गरी समितिमा प्रतिवेदन पेश गर्न 2078 असोज 13 गते म्याद थप भएकोमा कोभिड-19को सङ्क्रमण दर उच्च भई समितिलाई काम गर्न बाधा पुग्ने गरेकोले आजको मितिबाट 2 महिनाको लागि समिति उपसमितिको म्याद थप गर्ने निर्णय गरियो।
ललितपुरको खोकनाबाट सुरु भई काठमाडौँ मकवानपुर हुँदै बाराको निजगढमा पुगेर पूर्व पश्चिम राजमार्गमा जोडिने द्रुतमार्ग निर्माणपछि हालको यात्रा अवधि 4 घण्टा 40 मिनट कम हुनेछ। साना ठूला गरी 87 पुल र 6 किलोको सुरङ्ग मार्ग सहितको उक्त आयोजना हालसम्मको भौतिक प्रगति 16.90 तथा वित्तीय प्रगति 15% छ।
समस्यामा अहिले मैले जाहेर गरेँ खोकनाको जग्गाको समस्या थियो, त्यसको लागि पहल भइरहेको छ भने बजेट सुविधाको लागि हामीले प्रत्यायोजन समितिमा एउटा छलफल पनि भएको थियो, जसमा अर्थ मन्त्रालय प्रतिनिधिज्यूले हामी आयोजना फास्ट्याग आयोजनालाई अरूको बजेट काटेर भने हामी बजेट दिन्छौँ, कामहरू सुरु गरिहाल्छौँ भन्ने उहाँले प्रतिबद्धता दिनुभएको छ भने त्यो जुन अहिले आयोजनाको ठेक्का प्याकेज व्यवस्थापनसँग डिजाइन अनुसार जग्गा अधिग्रहण गर्ने मैले अहिले पनि जाहेर गरेँ, यो चाहिँ एउटा ठुलै समस्या छ। हामीले अब वन तथा पर्यावरण मन्त्रालयलाई पनि नियम ऐन मिचेर तपाईँहरूले कर्मचारीले तपाईँले यो चिज गर्नुहोस् भन्दा त्यो त हामी भए पनि गर्दैनौँ। तर के भनेदेखि कमसेकम काम सुरु गरी काम चाहिँ एउटा अध्ययन गरेर यो ठिक छ भन्ने देखेपछि काम सुरु गरिसकेपछि हामी नेपाल सेनाले डकुमेन्टेसन हामी पुरा गरेर पेस गर्छौँ। तर के भनेदेखि सबै डकुमेन्ट पेस गरेर काम सुरु गर्दाखेरि चाहिँ हजुरको यो अब मैले हजुरलाई जाहेर गरेँ, अब हामीले टेन्डर गऱ्यौँ, काम सुरु गऱ्यौँ, अब काम गर्दै जाँदाखेरि खन्दै जाँदाखेरि अलिकति जग्गा बढ्दा चाह्यो, अब त्यसलाई फेरि सप्लिमेन्ट्री आएर 7 महिना कुरेर त्यो काम रोक्नु भन्दा पनि यो अध्ययन गरिसकेर हामीलाई एप्रुभल दियो भने हामी त्यो चाहिँ प्रतिबद्धतासहित हामी जे जे गर्नुपर्ने डकुमेन्टेसन चाहिँ हामी पेस गर्छौँ भन्ने एउटा हामीले प्रतिबद्धता गऱ्यौँ। र अर्को लास्टको चाहिँ अब कोभिडको यसलाई कसरी रोक्न सक्दैन, यसको लागि चाहिँ हामीले निर्माण व्यवसायहरूलाई पासहरू वितरण गरेर एस्कर्ट गरेर चाहिँ कामहरू गर्ने र हाम्रो उहाँहरू हाम्रो मान्छेलाई चाहिँ कोभिडको रोकथामको लागि अप्नाउनु पर्ने सम्पूर्ण सुरक्षा चिजहरू अप्नाएर हामी काम गर्नलाई अगाडि हामी बढिरहेका छौँ। नेपाली सेनाको मेन अहिले हाम्रो टार्गेट चाहिँ के भने खास यसको यो आयोजनाको कुल लागत अनुमान चाहिँ भ्याट बाहेक 155 अरब, भ्याटसहित 175 अरब, र कन्टिजेन्सी र प्राइस एस्केलेसन सहित 213 अरब हो, तर हामी अहिले 175 अरबमा मात्रै बसिरहेछौँ। 175 अरबकै इस्टिमेट बनाएर हामी चाहिँ टेन्डर बनाएर हामी अगाडि बढ्छौँ र त्यसमा पनि 10-15% अरू घट्यो भने चाहिँ काम सिद्धाउने हिसाबमा हामी अहिले अगाडि बढेका छौँ। हामीले 213 अहिलेसम्म 213 सोचेकै छैनौँ।
आयोजना प्रमुख सहायक रथी विकास पोखरेलले हालसम्म भएका प्रगति र सम्भावित चुनौती सम्बन्धी तथ्य तथ्याङ्क सहितको विवरण प्रस्तुत गर्दै अर्थ मन्त्रालय र राष्ट्रिय योजना आयोगबाट बजेट सुनिश्चितताको प्रत्याभूत भई प्राप्त भइसकेको जानकारी दिनुभयो। हाल उक्त आयोजना अघि बढाउन सन्दर्भमा ठेकेदार कम्पनीसँग सम्झौता कार्य भइरहेको छ। बैठकका सहभागी वक्ताले करिब 1 खर्ब 75 अर्ब लागतको उक्त आयोजना समयमै सम्पन्न गर्न सबैको सहयोग र सद्भाव आवश्यक रहेको बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। विश्वभरि प्रयोग हुँदै आएको प्लास्टिक मध्ये झण्डै 9% मात्र पुनः प्रयोग भएको पाइएको छ। आर्थिक तथा विकास सहकार्य संगठन ओइसिडीले सार्वजनिक गरेको प्रतिवेदनका अनुसार विश्वभरि सन् 2019मा 460 मिलियन टन प्लास्टिक प्रयोग भएको थियो। यो परिणाम सन् 2000 को भन्दा झण्डै दोब्बर भएको पनि प्रतिवेदनमा उल्लेख छ। प्रयोगमा आएका मध्ये 19% प्लास्टिक जलाउने गरेको पाइएको छ। अरू 50% भन्दा धेरै प्लास्टिक माटो र पानी मिसिने गरेको छ। विश्वभरि प्लास्टिकको प्रयोग सन् 2020मा भने अघिल्लो वर्षको तुलनामा 2.2% घटेको छ। अनुसन्धानकर्ताले प्लास्टिकका कारण भइरहेको प्रदूषणले निम्त्याएको चुनौती जलवायु परिवर्तन सरह रहेको निष्कर्षसहित उत्पादन तथा प्लास्टिक जन्य फोहोरको मात्रा कम गर्नका लागि बाध्यकारी सन्धि हुनुपर्नेमा जोड दिँदै आएका छन्। अमेरिकाले आफूहरूलाई थप हतियार दिने बाचा गरेको युक्रेनले जनाएको छ। तर तनाव व्यवस्थापनका लागि आफूहरूले अमेरिकी सेना युक्रेनमा परिचालित नहोस् भन्न चाहेको युक्रेनका विदेश मन्त्री दिमेत्रो कुलेबाले बताउनु भएको छ। अमेरिकाले युक्रेनलाई रक्षा सम्बन्धी सहयोग जारी राख्ने प्रतिबद्धता जनाएको छ। साथै रुसको पछिल्लो कदम विरुद्ध अमेरिकाले विभिन्न प्रतिबन्धको घोषणा गरेको छ। रुसले क्राइमिया गाभ्दा पनि अमेरिकाले यसै गरी प्रतिबन्ध लगाएको थियो, तर पछिल्लो प्रतिबन्ध त्योभन्दा कडा रहेको अमेरिकी राष्ट्रपति जो बाइडेनले बताउनु भएको छ। अमेरिकाले 80 अर्ब डलरको सम्पत्ति रहेको दुईवटा रुसी बैंकको व्यापारमा रोक लगाउने घोषणा गरेको छ। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कनले रुसी समकक्षीसँग तय भएको बैठक पनि रद्द गर्नुभएको बीबीसीले जनाएको छ। रुसमाथि प्रतिबन्ध लगाएपछि युक्रेनले यो कदमको प्रशंसा गरेको छ। युक्रेनका विदेश मन्त्री दिमेत्रो कुलेबाले अमेरिकाले रुसमाथि लगाएको सुरुवाती प्रतिबन्ध बलियो रहेको बताउँदै प्रशंसा गर्नुभएको हो। अफ्रिकी देश बुर्किना फासोको एउटा सुन खानीमा विस्फोट हुँदा 60 जनाको ज्यान गएको छ। बुर्किना फासोको दक्षिण पश्चिम गाबा सहर नजिकको एउटा गाउँमा रहेको अस्थायी सुन खानीमा विस्फोट भएको बीबीसीले जनाएको छ। सुन खानी आसपासको बजारमा डायनामाइट भण्डार गरेर राखिएको ठाउँमा आग लागे हुँदा जनधनको ठूलो क्षति भएको हो। घटनामा कैयौं घाइते भएका छन्। उनीहरूको नजिकको अस्पतालमा उपचार भइरहेको खबरमा उल्लेख गरिएको छ। घटनाबारे छानबिन थालिएको छ। शंकास्पद एक जनालाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। बुर्किना फासोको अफ्रिकाको सबभन्दा बढी सुन उत्पादन गर्ने देश हो। अब खेलकुद समाचार। आईसीसी टी20 विश्व वरीयतामा नेपाल 2 स्थान तल झरेको छ। विश्वकप क्रिकेट ग्लोबल छनौटको सेमी फाइनलमा हिजो युएसँग पराजित भएसँगै नेपाल विश्व वरीयतामा 2 स्थान तल झरेको हो। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीको नयाँ वरीयतामा नेपाल 15औं स्थानमा छ। यसअघि नेपाल 13औं स्थानमा थियो। नेपाल 2 सातामै 3 स्थान तल झरेको हो। यसअघि 12औं स्थानमा रहेको नेपालले 4 देश सम्मिलित टी20 श्रृङ्खलामा युए र आयरल्यान्डसँग हार बेहोरेपछि 1 स्थान खस्केको थियो। ग्लोबल छनौटको सेमी युएसँग 68 रन हारेसँगै नेपाल आउँदो अक्टोबर नोभेम्बरमा अस्ट्रेलियामा हुने विश्वकप क्रिकेटमा पुग्न असफल भएको छ। नेपालले यसअघि सन् 2014मा पहिलो पटक टी20 विश्वकप क्रिकेट खेलेको थियो। नेपालले विश्वकप छनौटमा तेस्रो स्थानका लागि ओमानसँग भोलि खेल्दैछ। नयाँ वरीयतामा आयरल्यान्ड 14औं र स्कटल्यान्ड 13औं स्थानमा छन्। युएई भने 12औं स्थानमा पुगेको छ। भारत पहिलो, इङ्ल्यान्ड दोस्रो र पाकिस्तान तेस्रो स्थानमा छन्। त्यस्तै न्युजिल्यान्ड चौथो, दक्षिण अफ्रिका पाँचौं र अस्ट्रेलिया छैठौं स्थानमा छन्। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै।